अन्तर्जातीयसँगको पितृको कुनै सरकार हुँदैन। यो ऋषिको वचन हो, यो कुनै विद्वानको अथवा कुनै पण्डितको वचन होइन कि ऋषिको वचनमा के छ भने रजस्वला चाहिँ एकदमै बार, खाना नहुने कुराहरूमा एकदमै सोच, आफ्नो वैदिक परम्परा अनुसार के छ त्यो हेर। जात त जम्मै यो एकदमै यसमा कुनै पनि फरक छैन कि पितृसँग त्यो सरकार छैन, ऋषिको वचन हो। जुनसुकै अन्तर्जातीय गर स्वजातीय गर पितृ सत्कर्म गरेपछि पितृ तर्छन् नै। त्यो बच्चाको 3 दिनसम्मको बच्चाको यदि त्यसरी गौत पानी छर्केर वा न्वारन गरिदिएर चोख्याउने कार्य गरियो भने त्यो बच्चाको जीवन छोटो हुन्छ, अल्पायु हुन्छ। र पितृदोष भनेको चाहिँ पूर्वजन्मको चाहिँ वेदपाठबाट हुन्छ, यो जन्मको चाहिँ पितृ पूजा गरेर वा पितृ तारेर हुँदैन।
जिन्दगीमा यस्तो
पूर्वजन्मको पितृदोष चाहिँ वेदपाठ बाहेक हुँदैन। यो जन्मको पितृको दोष मात्रै कस्तो कस्तो किसिमले भएको, जस्तो यसरी मृत आत्मा भएको बेलामा त्यो 15 मिनटभित्रमा चाहिँ पितृले त्यो मृत आत्माले आक्रमण गरेको छ भने चाहिँ त्यो साधारण पितृ बोलाएर कम्पनको पितृवालाले हुँदैन, यो चाहिँ तपस्याको पितृद्वारा मात्रै हुन सक्छ। यतिखेर राजा आउँछन्, चैत्र 15 गते राजा आए, वैशाखको 15 गते राजा आए, जेठको 15 गते राजा आए भनेपछि त्रिशक्ति सिद्धबाबुले विश्व कब्जा गरेर युद्ध गर्दैछ, यहाँ राजनीति खेल अन्त्य गर्दैछ। यी साधारण ग्रहले कोही दुर्गा प्रधानमन्त्री हुने, दुर्गा प्रसाई या बालेन प्रधानमन्त्री हुने, जम्मै हो या थिए। ज्योतिषले यति मात्रै भनेर ज्योतिष हुँदैन।
पक्कै पनि गुरुजी।
ज्योतिष भनेको त्यस्तो ज्ञान हो कि त्यो
गुरुजी दर्शन।
आशीर्वाद, सम्पूर्ण भक्तहरूलाई आशीर्वाद।
त्रिशक्ति सिद्ध बाबा हुनुहुन्छ, उहाँ पितृ तपस्यामा अस्ति पनि जानुभएको थियो 18 गतेदेखि 19-20 गतेसम्म, र फेरि पनि गएर आउनुभएको छ।
20 गते
गुरुजी यो रिपिट गरेर फेरि किन जानुभयो?
यो अहिले पितृको तपस्यामा 5 वर्ष पितृको तपस्यामा छु म। पहिला देवको तपस्यामा थिएँ, देवको तपस्या सिद्धिसकिसकेपछि पितृको तपस्याको लागि 5 वर्ष समय छ, त्यसमा यो दोस्रो वर्ष हो। दोस्रो वर्षको पनि दोस्रो वर्षको चाहिँ तपस्या बस्दाखेरि गङ्गा तीरमा निराहार, माथि कम्मरभन्दा माथि कुनै पनि वस्त्र धारण नगरिकन एउटै आसनमा एउटै मुद्रामा आँखा नखोलेर तपस्या बस्नुपर्छ। यो मङ्सिरको महिना 18 गते, 19 गते, 20 गते त्यो एकदमै योग्य समय थियो। र फेरि पुस महिना 10 गतेको लागि योग्य थियो। त मङ्सिर महिना पहिलो चरणमा 3 दिन बस्नु पर्थ्यो भने पुसमा दोस्रो चरणमा 1 दिन बस्नु पर्थ्यो। त्यो एक दिनै तपस्या सम्पन्न गरेर म यहाँ आइपुगेँ। यसैले यो पितृ तपस्या बसेको ऊर्जा शक्ति सम्पूर्ण भक्तहरूमाझ दिन चाहन्छु।
गुरुजी अब तपाईँले अस्ति अस्ति चाहिँ टीका लाउनुहुन्न थियो, आज त बडो गजबको टीका लाउनु भएको छ, यो के हो खास?
यो टीका चन्दन म शैव मार्गी, हुन त वैदिक सनातनीहरू सम्पूर्ण मार्गीहरू छन् होइन, तर म त्रिपुणम धारण गर्ने गुरु भएको कारणले मैले त्यो त्रिपुणमको ब्रह्मा, विष्णु र महेश्वरको त्रिदेवको त्यो टीका चन्दन सिद्ध गरिसके, देव सिद्ध गरिसकेपछि अहिले म पितृको तपस्या बसेका कारणले पितृको तपस्याको दोस्रो वर्ष, पितृको तपस्यामा पनि 5 वर्ष पिरियडमा चाहिँ 3 वर्ष अलिकति हार्ड हुन्छ, कडा हुन्छ र 2 वर्ष अलिकति नरम हुन्छ, सफ्ट हुन्छ। र यो 3 वर्ष हार्ड पिरियडमा चाहिँ 2 वर्ष झन्डै झन्डै अब चैतमा सिद्धिन्छ। त्यसको पूर्व अभ्यासमा चाहिँ गङ्गा तीरमा कुशेश्वर नेपाल थोकको सुनकोशी गङ्गा तीरमा जहाँ म मङ्सिर र पुसमा तपस्या बसे पश्चात 3 वर्षको लागि यो टीका चन्दन, यो चाहिँ हेर्दा चाहिँ वैष्णवी हो कि जस्तो देखिन्छ, यो त वैष्णव टीका होइन, यो पितृको तपस्या गर्नेहरूलाई सन्देश हो कि पितृको तपस्याको योग्य सिद्ध व्यक्तिले यो टीका चन्दन लगाएको छ भनेर चिन्ह हेर भनेर र यो एउटा चाहिँ सङ्केत दिएको हो। कुनै पनि तपस्वीहरूले, संसारको तपस्वीहरूलाई, ध्यानीहरूलाई टीका चन्दनबाट चिन्हलाई योग्य हुन्छ। आफू खुसी लेपन गरेका त बेग्लै कुरा हो, तर एउटा सिद्ध प्राप्त गर्नको लागि अथवा योग्य व्यक्तिले अथवा तपस्वीले, मूलत देवको वा पितृको तपस्वीहरूले गर्ने सबै कुराहरू फरक हुन्छन्, त्यसको सन्देश सङ्केत हो यो पितृ तपस्याको।
यो हजुरले आफै लाउनु भएको? आफै लाउनु भएको?
यो आफैले लाउनुपर्छ।
कस्तो कस्तो गजबको लाउनु भएको, केले लाउनु भएको?
यो त यो एउटा ऊ बनाउनु पर्छ होइन, त्यसले चाहिँ नि त्यो यो पहिला केसरीको हो, त्यस पछाडि अबिरको हो, त्यस पछाडि गोपीचन्दन हो। यो चाहिँ यो माथि लगाएको टीका चाहिँ सबै बराबरी हुनु हुँदैन, यतापट्टिको बाहिरको दुईटा यु सेपको चाहिँ बराबरीको हुन्छ, माथिको चाहिँ अलिकति लामो हुनुपर्छ।
अलि लामो रहेछ। हजुर हजुर।
यो चाहिँ पितृको ठुलो सिद्ध पुरुषहरूले अथवा पितृको तपस्वीहरूले लगाउने टिका हो यो।
टिका हो होइन। अब तपाईँ यस्तो चिसोमा होइन, मान्छेलाई एकछिन चिसोमा बस्दा त गाह्रो हुन्छ, अब हजुर त यहाँ फुल स्लिभको ड्रेस लुगा पनि लाउनु भएको छैन, यो शक्ति कहाँबाट कसरी आउँछ गुरुजी?
कुनै पनि तपस्यामा रहेका तपस्वीहरूलाई पञ्चतत्व निर्माण भइसकेका हुन्छ। पञ्चतत्व अग्नि, जल, सबै तत्त्वहरूलाई चाहिँ जागरुक गर्न सक्ने हुन्छ। अब जाडोमा हामी अग्नि तत्त्व चलाउँछौँ भने गर्मी भएको बेलामा जल तत्त्व चलाउँछौँ, तर शीतल आउँछ होइन। त्यो तत्त्व पञ्चतत्व बोकिसकेपछि यसमा कुनै किसिमको जाडो हुँदैन। जस्तो अस्ति पुस 10 गते बिहान सूर्य उदयदेखि सूर्य अस्तसम्म बस्दाखेरि म बस्ने तपस्या बसेको एरियामै बादल अलिकति पनि थिएन, अलिकति हुस्सु केही पनि थिएन। त्यहाँ म बस्दाखेरि मलाई वैशाखको 15 गतेतिर बसेको जस्तो आनन्द शीतल थियो।
ओहो, त्यस्तो है।
त्यस्तो
त्यो शक्ति चाहिँ यो तप र उसले नै गर्दा नै आउँछ।
तपस्यामा यो पितृद्वारा प्राप्त हो। यो चाहिँ अहिले देवको केही पनि हुँदैन, पितृबाट प्राप्त हो।
ए
यो सबै पितृहरू संसारमा वैदिक सनातनीहरूको यो कलियुग लागेर अहिलेसम्मलाई जति पनि पितृहरू अकाल मरेका यो अकाल मृत्यु आत्मा र देशन आत्मा भनिन्छ कि अकाल मृत्यु भनेको चाहिँ आफै औषधि खाएर अथवा झुन्डिएर केही गरेर फलालेर यसरी मरेकोलाई अकाल मृत्यु आत्मा भनिन्छ। देशन आत्मा भनेको चाहिँ अरूले काटेर मारेर हुत्याइदिएर षड्यन्त्र गरेर मारेका आत्माहरूलाई चाहिँ देशन आत्मा भनिन्छ। र अकाल मृत्यु आत्माभन्दा देशन आत्माहरू अलिक कडा हुन्छ, अलिक रिसा हुन्छ होइन। र कोही हराएका होइन, कसैको सद्गत राम्रो नभएका अथवा कसैका छोरा नभएर अरूहरूले गुरुहरूलाई कसलाई लगाएर यसो काम चलाउ मात्रै गरेका यस्ता पितृहरूलाई, दुर्दशामा परेका पितृहरूलाई, ती अकाल मृत्यु आत्माहरूलाई माथि तार्ने कार्य हो यो पितृको तपस्या। मेरो व्यक्तिगत, मेरो परिवारको लागि होइन कि सम्पूर्ण वैदिक सनातनीहरूको एकदम खुसीको कुरा हो कि अब यो अहिलेको मेरो उमेरसम्म जति पनि कलियुग लागेर अहिलेसम्म जति पनि त्यस्ता अगति परेका, दुर्गतिमा परेका ती प्रेत आत्माहरू, मृत आत्माहरूलाई चाहिँ पितृलोकमा पुर्याउने कार्य गर्छ। त्यसको तपस्या हो यो, खुसीको कुरा
पितृलाई चाहिँ त्यस्तो गर्ने कार्य हजुरले गर्नुहुन्छ होइन।
हो।
यो अब पितृ खुसी बनाउने कुरामा चाहिँ गुरुजी, अब यो अन्तर्जातीय विवाह गरेका व्यक्तिहरूले छुनु हुँदैन, अन्तर्जातीयले चाहिँ अब कोरोनामा हेर्ने हो भने त झन् जात सात लासको त कुरै आएन होइन भन्छन्। के हुन्छ यो अन्तर्जातीय विवाह गर्नेहरूले चाहिँ मरिसकेपछि त्यो एक्लै अर्कालाई छुन नहुने, पितृ कार्य गर्न नहुने, पर पर राख्नुपर्छ कि के हो? यो क्लियर पारिदिनु न आज हजुर यत्रो तपस्या बसिरहनु भएको व्यक्तित्व हुनुहुन्छ।
यो त मैले धेरै दशौँ वर्ष अघिदेखि भनेको छु कि जातीय छुवाछुत चाहिँ व्यक्तिले लगाएका हुन्, वेदशास्त्रमा छैन। खानपिनका कुराहरू जस्तो हामीले गौ मांस खाँदैनौँ होइन, यस्ता खानेकुराहरूको केही कुराहरू र रजस्वला रजवती भएको बेलामा चाहिँ हामीलाई एकदमै ठुलो भारी हुन्छ र पितृसूतक र त्यो यी कुराहरू सूतकहरूमा चाहिँ हाम्रो एकदम भारी हुन्छ, त्यसमा छुवाछुत कसैले अन्त्य गर्नै सक्दैन। रजवतीको पनि रजस्वलाको बेलामा हाम्रो एकदमै हाम्रो वेदशास्त्रले पनि दिँदैन। तर जातीय छुवाछुत चाहिँ अन्त्य हुनुपर्छ। जातीय छुवाछुत चाहिँ कुनै ठुला बडाले अथवा कामको आधारमा राखिएका कुराहरू मात्रै हुन्। यसले अन्तर्जातीय भन्न चाहिँ same caste, same region, same religion यदि पारिवारिक शान्तिको लागि भनिएको छ त्यो चाहिँ पारिवारिक शान्तिको लागि हो होइन। तर अन्तर्जातीयसँगको पितृको कुनै सरकार हुँदैन। यो ऋषिको वचन हो, यो कुनै विद्वानको अथवा कुनै पण्डितको वचन होइन कि ऋषिको वचनमा के छ भने रजस्वला चाहिँ एकदमै बार, खाना नहुने कुराहरूमा एकदमै सोच आफ्नो वैदिक परम्परा अनुसार के छ त्यो हेर। जात त जम्मै यो एकदमै यसमा कुनै पनि फरक छैन कि पितृसँग त्यो सरकार छैन, ऋषिको वचन हो। जुनसुकै अन्तर्जातीय गर स्वजातीय गर पितृ सत्कर्म गरेपछि पितृ तर्छन् नै।
भनेपछि त्यो मृत भइसकेपछि पनि छुन नहुने, उसको काम बार्न नहुने, चाहिँ उसले चाहिँ पितृ कार्य गर्न नहुने।
रूढिवादी संस्कार भनेको अथवा सोच विचार भनेको त्यही नै हो। यसैका विरुद्धमा हामी लडिरहेका छौँ। मेरो तपस्या नै यसको लागि हो। सप्तऋषिसँग वा व्यास ऋषिसँग साक्षात्कारमा बोल्दाखेरि, भगवान् पशुपतिनाथसँग साक्षात्कार गर्दाखेरि यो विषय हाँस्नुहुन्छ कि सप्तऋषि हुन्छन्, सप्तऋषिबाट हाम्रो मानव यो जगतमा चाहिँ यो जीवन चाहिँ सुरुवात भएको सप्तऋषिबाट भने सप्तऋषि कुनै पनि सानो र ठुलो थिएनन्। सप्तऋषि बराबरी छन् भने हामी मनुष्यहरू बराबरी छौँ। भगवान्ले यसो भन्नुहुन्छ भने म यही मार्गमा छु।
गुरु चाहिँ नि अर्को एउटा मैले के सुनेको थिएँ भने यदि हामीले पितृलाई राम्रोसँग खुसी पारिएन भने चाहिँ भगवानले दिएका कुराहरू पनि पितृले हर्छन् भन्ने स्लोगन सुनेको थिएँ। खास के हो यो, सत्य हो?
यो सत्य ऋषिको वचन हो। यो देवले सोमबारको व्रत नगर्दा अथवा बिर्सिँदा देवले कुनै दण्ड दिँदैनन्।
तर पितृले एउटा श्राद्ध गरेन भने, केशको मुण्डन, केश मुण्डन गरेन भने, शिरको केश मुण्डन गरेन भने, हविष्यान्न बसेन भने, त्यसका 13 दिने संस्कारमा तलमाथि गऱ्यो भने पितृहरू रिसाउँछन्, बेखुसी हुन्छन् र पितृ श्राद्धको दिन चाहिँ बेलुका चाहिँ भजन कीर्तनमा लाग्ने अथवा यो मैथुनी प्रक्रियामा लाग्ने वा कसै कोहीसँग वाद विवाद गर्ने, जालझेल गर्ने अथवा माछा मासु खाने अथवा हविष्यान्नको दिन चाहिँ यो रक्सी, यो चाहिँ दारू पानी सेवन गर्ने हैन, यस्ता कुराहरू चाहिँ गर्यो भने पितृहरू असाध्यै रुष्ट हुन्छन्, निराशा हुन्छन्, निराशाबाट फर्किन्छन्। त्यस पछाडि उसको सन्ततिको खुन तान्न खोज्छन्। खुन तान्न थालेपछि के हुन्छ त भन्दा पितृहरू एकदमै त्यो व्यक्तिको कुल संस्कार परम्परा नै सबै सिद्धिन्छ। त्यस पछाडि पितृ रिसाएको देखेपछि देवताले दिन पाइँदैन। कुल खुसी पार्नलाई पहिला पितृ खुसी पार्नुपर्छ। पितृ खुसी भएपछि पितृको कवच पाइन्छ त्यो वंशले, त्यस पछाडि कुलको कवच लाग्छ, अनि देवताको कवच लाग्ने हो। अनि त्यो सुयोग्य सुसंस्कारित व्यक्ति यो जगतमा बन्छ।
गुरुजी, अनि त्यसपछि त्यसो भयो भने त अब 13 दिनको संस्कार वर्णन भनेर पनि शास्त्रमा आएको होइन, एउटा समूहले त्यो बेलाको आवश्यकता अनुसार तयार पारिएको यो चाहिँ ऋषि त्यो वचन चाहिँ के छ, शास्त्रमा छ कि केमा छ त?
नै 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 होइन, यो त ऋषिको वचन हो। यो शास्त्रमा भएको वचन जस्तो के छ भने कतिपय पण्डितहरूले आफू खुसी अहिले चाहिँ नि विद्वान विदुषी भनेर किताबहरू शास्त्रीय किताबहरू लेख्दैछन्। ती चाहिँ एउटा चाहिँ नि शास्त्रीय एउटा ज्ञानका आधारमा लेखे होइन, तर 4 वेद 18 पुराणमा भएका वचन अनुसार चाहिँ 13 दिने संस्कारमा नुन बार्नुपर्छ, यी यी कुराहरू खानु हुँदैन भनेर जहाँ निर्णय सिन्धु र धर्म सिन्धुमा लेखिएको छ। निर्णय सिन्धु र धर्म सिन्धु पनि केही कुराहरू निर्णय सिन्धुभन्दा धर्म सिन्धुमा अलिकति बाझिएको छ, अझ बढी निर्णय सिन्धुलाई आधार मानिन्छ। र 4 वेद 18 पुराणमा त कुनै कुराहरू बाझिएको छैन। निर्णय सिन्धु पनि कुनै तपस्वीले नलेखेको कारणले, कुनै विद्वान व्यक्तिले लेखेको कारणले गर्दाखेरि त्यहाँ पनि केही कुराहरू त्रुटि छन् र त्यहाँ पनि विभिन्न ऋषिहरूको एउटा विषयलाई 3टा 4वटा ऋषिको मतहरू त्यहाँ लेखिएको छन्। सबभन्दा सरासर जस्तो के भन्ने हुन्छ भने कहिले कहिले हाम्रा समाजमा ती गुरु पुरोहितहरूले अथवा समाजले के पनि गरेका हुन्छन्, 3 दिनमा पनि सुतोक चाहिँ जन्म भइसकेपछि त्यो बच्चाको 3 दिनमा पनि सुत्केरी चोख्याइदिने अथवा 7 दिनमा पनि चोख्याइदिने गर्छन्। तर समग्रमा ऋषिहरूले बताएको अनुसार यस्ता यस्ता परिवेश आयो भने के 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 गर्नु भनेर चाहिँ मत मात्रै राखिएको, तर समग्रमा के चाहिँ भन्ने हुन्छ भने 10 रात्रि सुतक लाग्छ, 11औँ दिनको दिन सुतक चोख्याउनु र मृतक भएको सुतक चाहिँ 10 रात्रि चाहिँ अन्य वंशावलीहरूलाई नुनको त्यो 7 पुस्ते वंशलाई चाहिँ नुनको आसोज लाग्छ भने त्यस पछाडि अरूलाई लाग्दैन भने 10 दिन चाहिँ मृतक सुतक वा जन्म सुतकको 10 रात्रि चाहिँ अनिवार्य छ। त्यस पछाडि 11औँ दिनको दिन जन्म सुतकको चाहिँ चोखेपछि मात्रै त्यो दिन यदि अर्को केही कार्य गर्नुपर्छ भने त्यो दिन हविष्यान्न नबस्ने र त्यसको भोलिपल्ट चाहिँ श्राद्ध रोकेको छ भने श्राद्ध गर्ने अथवा चोख्याउने गर्ने भन्ने सबै ऋषिको मत चाहिँ यो हो।
ए।
तर कतै कतै जस्तो 3 दिनमा चोख्यायो भने के हुन्छ भने कुनै बच्चा जन्म्यो, त्यो बच्चाको 3 दिनमा होइन एक दिनमा शास्त्र अनुसार शास्त्र प्रयोग गर्यो भने ब्राह्मणको मुखबाट एक दिनमा शास्त्र प्रयोग गर्यो भने एकै दिनमा त्यो सुतक चोखिन्छ। तर त्यसको असर के हुन्छ भने त्यो बच्चाको 3 दिनसम्मको बच्चाको यदि त्यसरी गौत पानी छर्केर वा न्वारन गरिदिएर चोख्याउने कार्य गरियो भने त्यो बच्चाको जीवन छोटो हुन्छ, अल्पायु हुन्छ, एक चौथाइमा आउँछ। हो, त्यसको जिम्मेवारी कसले लिने त? त्यहाँ त्यो निर्णय सिन्धुमा व्याख्या छैन। मतलब निर्णय सिन्धु लेख्ने विद्वान पुरुषले पनि त्यो भगवानसँग अथवा ऋषिसँग साक्षात्कार गर्ने अवस्था नपाएको कारणले त्यहाँ केही विवादित कुराहरू छन् जसको निराकरण गर्नलाई हामीहरू जस्तो गुरुको जन्म भएको हुन्छ। र ती पण्डित गुरुहरूले पनि शास्त्रीय आधारमा त भन्छन्, त्योभन्दा माथि रहेर निखारिएर भन्ने भनेको हामी जस्तो सिद्ध पुरुषले वा शङ्कराचार्यले वा जगद्गुरुले, जसले शक्तिसहितको सिद्ध प्राप्त गरेको छन् र ऋषिको साक्षात्कार, ऋषिसँग साक्षात्कारमा बसेका छन्, यस्ता व्यक्तित्वहरूले देश धर्म अथवा चार वेद 18 पुराणमा वास्तवमा के छ भनेर त्यो सबै लयमा लैराखेको हुन्छ। त्यो लयमा लैजाने कार्य हाम्रो हो। हामी कसैले संस्कार संस्कृति रीतिरिवाजमा तलमाथि दिन्छ भने हामी सुसंस्कारको लयमा लैजानको लागि हाम्रो जन्म, मेरो जन्म भएको।
गुरुजी पक्कै पनि। र अब यहाँले भन्नुभयो कि पितृले हर्छन् भन्ने कुरामा स्पष्ट उदाहरण दिएर भन्नुभयो। अब पितृको शरीर त मृत भइसकेको हुन्छ, शरीरै नभएपछि त आत्मा मात्रै रहन्छ। त्यो आत्माले त शरीरलाई केही गर्छु भनेर चाहे पनि त कुटपिट गर्नु पर्यो, यसलाई ब्राङ ब्रिङ हान्नु पर्यो भने त्यो सक्दैन। त्यो कसरी हुन्छ गुरुजी?
म मिठो अथवा सत्य जहाँ मैले पितृसँग तपस्यामा लिएँ ती शब्द वचन बोलिदिउँ है त।
हस्।
तपाईँले भन्नुभयो कि मृत भइसकेको शरीरले अथवा आत्मा कहाँ पुगेको हुन्छ, आक्रमण गर्न सक्दैन भनेको छ। के चाहिँ भनिएको हुन्छ भने यो ऋषिको वचन हो। यदि तपाईँको मृत्युको मैले उदाहरण एकछिनको लागि उदाहरण, तपाईँको मृत्यु अहिले तत्काल भयो भने त्यो मृत आत्मालाई के मौका दिएको हुन्छ भने तपाईँको जीवनकालभरिमा 15 मिनट जति चाहिँ त्यो आफूले अन्याय गरेको वा आफूद्वारा अन्याय भएको छानबिन गर्ने अवसर चाहिँ 15 मिनटलाई दिएको हुन्छ त्यो सम्पूर्ण मृत आत्माहरूलाई। त्यसकारण कसैको भुलचुक तलमाथि नगर्नु, त्यतिखेर सबै छान्न पाउँछ त्यो आत्माले। यो तपाईँलाई कसैले तपाईँको जीवनमा खेलवाड गरेको छ, अङ्गभङ्ग गर्न चाहेको छ, तपाईँलाई थाहा छैन भने त्यो आत्मालाई तुरुन्त थाहा हुन्छ। त्यो अमेरिका पुग्यो भने 15 मिनटमा उसले कारबाही आक्रमण गर्न सक्छ। त्यो आक्रमण चाहिँ पितृदोष यो निवारण गर्ने दुनियाँको तागत हुँदैन। 15 मिनटलाई मौका दिएको हुन्छ भने तपाईँले गल्ती गरेको छ भने प्रायश्चित गर्ने मौका दिएको हुन्छ 15 मिनट, त्यस पछाडि पाउँदैन भने त्यो आक्रमण चाहिँ पितृदोष हुन्छ। यो पनि मृत आत्माले जुन कारवाही गर्छ हुनसक्छ। मानव एकछिनको लागि तपाईँ एउटा महिला हुनुभयो, तपाईँको श्रीमान हुनुहुन्छ, तपाईँको एउटा श्रीमानसँग एउटा कुनै महिलाले तपाईँको घर तोडफोड गर्न लागेको छ अथवा त्यो महिलाले तपाईँमाथि आक्रमण गर्न खोजेको छ भने तपाईँको मृत्यु पश्चात त्यो महिलाको भन्दा तपाईँको पहिला मृत्यु भयो भने तपाईँले त्यसलाई कारवाही गर्नुहुन्छ। तुरुन्तै त्यसको जीवन एकदमै बाँच्नले एकदमै स्वास्थ्यहीन बनाइदिएको हुन्छ। त्यो कारवाही कसैले खोल्न सक्दैन। हो, यही यस्ता यस्ता पितृदोष चाहिँ यो वेदशास्त्र, यो साधारण पण्डितहरूले अथवा नवग्रह पूजा गरेर यस्तो पितृदोष हुँदैन अथवा पितृ आत्मा बोलाएर नै हुँदैन। यो चाहिँ श्रीहरिको सिद्धि गरेको र पितृलोकको पितृलाई बोलाउन सक्ने, ऋषिको साक्षात्कारमा बस्न सक्ने व्यक्तित्वहरूले जस्तो मैले गर्न सक्छु,
भनेपछि कसैको पितृ भड्केको छ, उसको जीवन साँच्चै तहस नहस भएको छ भने हजुरले परिवर्तन गरिदिन सक्नुहुन्छ।
यो हुन्छ। त्यो हामीले त सामान्य भइगयो नि। यो त जसरी
होइन, स्पष्ट भन्नु पर्यो नि त, कतिलाई थाहा नभएर उनीहरू कता कता गइरहेका हुन्छन्। अहिले त माता पिता गुरुको नाममा ठगी धन्दा बडो जल्दो बल्दो रूपमा अघि बढिरहेको छ।
ती कसैले पितृ बोलाउँदैछन् भने, गुरुमाता भइराखेका छन् भने मसँग 2 घन्टा तपस्यामा बसुन् तब हुन सक्छ। हामी त 8-9 घन्टा 36 घन्टासम्म तपस्यामा बसेर आएको दुनियाँलाई थाहा छ,
पक्कै पनि, पक्कै पनि त्यस्तो रहेको छ। अनि मैले चाहिँ गुरुजी भिडियो नि अलिकति त प्रमाण देखाउनु पर्यो भनेर मैले भने पनि थिएँ। नानी त्यो खिच्नै नमिल्ने कुरा हो नि भन्नुभएको थियो। होइन गुरुजी भनेपछि मेरो अनुरोधपछि हजुरले यसपालि अलिकति भिडियो क्लिप्स पनि लिएर आइदिनु भएको छ, त्यसको लागि हजुरलाई धन्यवाद।
ल्याएको छु। प्रमाणको लागि मैले केही भिडियोहरू अन्तिम क्षणमा चाहिँ मेरा भक्तहरूलाई, त्यहाँ मेरा सेवकहरू हुनुहुन्थ्यो, सबैभन्दा मेरो नजिकमा सेवक भएर बसेका राजन बुढाथोकी, उनको पनि पितृको, उनका पितादेखि माथिका सबै पितृहरू तार्ने कार्य त्यही तपस्याबाट भयो र उनको आवाजसहितको त्यहाँ मैले सेवकलाई खिच्न लगाएको अन्तिम क्षणमा पाइन्थ्यो, एक चौथाइ बाँकी रहँदाखेरि खिच्न पाइन्थ्यो। त्यो भिडियो प्रमाण छ, त्यही देखाइदिउँला।
त्यो पक्कै पनि हामी त्यो देखाउँछौँ होइन। अब कसैको पितृ तर्नु भएको छैन अनि एकदमै ठगी धन्दामा पर्नु भएको छ, अहिले मात्र मैले भन्नै हालेँ अघि पनि, त्यसो हो भने चाहिँ त्रिशक्ति बाबालाई एकचोटि सम्झिनुहोस् तपाईँले। यो चाहिँ एकदम मैले
यसमा तपाईँका कुरालाई अलिकति थोरै रोकेर मैले भक्तहरूलाई अझ सजिलो के बनाइदिन चाहन्छु भने, आदरणीय भक्तजनहरू, यहाँहरूको कुण्डली हेर्नुहोला। तपाईँको कुण्डलीमा त्यो पहिला लग्न कुण्डली हुन्छ, तपाईँको चिना हेर्नुहोस्, अगाडिको कुण्डलीको चाहिँ नि प्रथम भावमा त्यहाँ प्रथम भाव र 12औं भावमा चाहिँ खाली छ भने, त्यहाँ अङ्क मात्रै छ, ग्रह छैनन् भने तपाईँलाई पूर्वजन्मको पितृको दोष हुन्छ र पूर्वजन्मको अधर्मीको दोष हुन्छ, जसले तपाईँको व्यक्तित्व, तपाईँको परिवारको व्यक्तित्वमाथि ठुलो नोक्सान ल्याएको हुन्छ। हो, यो चाहिँ पितृ बोलाएर हुँदैन, यो चाहिँ वेद पाठबाट मात्रै हुन्छ।
ल तपाईँहरू कुनैको जिन्दगीमा यस्तो
र पितृदोष भनेको चाहिँ पूर्वजन्मको चाहिँ वेदपाठबाट हुन्छ, यो जन्मको चाहिँ पितृ पूजा गरेर वा पितृ तारेर हुँदैन। पूर्वजन्मको पितृदोष चाहिँ वेदपाठ बाहेक हुँदैन। यो जन्मको पितृको दोष मात्रै कस्तो कस्तो किसिमले भएको, जस्तो यसरी मृत आत्मा भएको बेलामा त्यो 15 मिनटभित्रमा चाहिँ पितृले त्यो मृत आत्माले आक्रमण गरेको छ भने चाहिँ त्यो साधारण पितृ बोलाएर कम्पनको पितृवालाले हुँदैन, यो चाहिँ तपस्याको पितृद्वारा मात्रै हुन सक्छ।
कुरा यस्तो रहेको छ होइन। पितृ सम्बन्धी अरू मैले सोध्नै पर्ने, हजुरले भन्नै पर्ने केही कुरा छुट्यो कि यसो चाहिँ सोध्या भए अझै मैले यसरी सजिलो गराइदिन्थेँ भन्ने केही छ त गुरुजी?
छ अवश्य पनि। यो के छ भने मैले अघि नै भने यो म अहिले 5 वर्ष पितृको तपस्या बसेको चाहिँ अलिकति अगाडिको कुरा म भन्छु कि म अहिले मभन्दा अगाडि पितृ तपस्या बस्नेहरू मध्येमा 9 स्थानमा बसिसक्नु भएको छ, जसमध्येमा बुद्ध 7औं स्थानमा थिए भने बुद्धको पाला बुद्धले पनि पितृको तपस्या बसेका छन्, 7 वर्ष बसेका छन् भने त्योभन्दा अगाडिको पुरुषले जसले पितृ तपस्या बस्यो उसको भागमा 15 वर्ष लेखिएको थियो उसको समयमा।
कुरा त कहिले सकिन्नन्।
बुद्धको पालामा 7 वर्ष थियो भने मेरो पालामा 5 वर्ष छ।
किन यो कलियुग भएर कि?
कलियुग भएर त्यो अलिक घट्दो छ। अब यो 5 वर्षको मैले पूर्ण गरिसकेपछि यो वैदिक सनातनीहरूको कलियुगको अन्तिमसम्मलाई यो कार्य पुरा हुन्छ, त्यसको लागि लागेको छु। विश्वभरिका वैदिक सनातनीहरूको गर्वको कुरा हो यो। भने
पक्कै पनि।
यतिखेर चाहिँ हामी जम्मा 3 जना पितृको तपस्यामा छौँ। मेरै लेभलको चाहिँ होइन, 2 जना अरू अरू हुनुहुन्छ, उहाँहरू भारतबाट हुनुहुन्छ। उहाँहरू चाहिँ मभन्दा 2 वर्ष अगाडि, म उहाँहरूभन्दा 8 महिना अगाडि थिएँ भने जहाँ मैले पितृ तपस्या सुरु गरेँ त्यो समयमा म भन्दा उहाँहरूभन्दा उहाँ दुईजनाभन्दा म 8 महिना अगाडि थिएँ भने अहिले मेरो सत्कर्म बढेको कारणले म 13-14 महिना अगाडि भइसकेँ भने अब रोल क्रममा चाहिँ के हुनसक्छ भने 9 जनाको प्रमाणित भइसकेको छ पितृ तपस्याबाट सिद्ध गरेर भने अब 10औं स्थान र 11औं स्थान पाउनेमा हामी 3 जनामा छ। अब मैले 10औं स्थान पाउन पनि सक्छु, 11औं स्थान पाउन पनि सक्छु, यो क्रम छ पितृको तपस्यामा हो।
यो क्रम चलिरहेको छ होइन गुरुजी। अब यो पितृ मान्छेको कुण्डलीमा पितृदोष हुँदाखेरि चाहिँ जीवनमा कस्ता कस्ता समस्या आउँछन्?
पितृदोष हुँदाखेरि चाहिँ पितृले दिएन भने त्यो मान्छे एकदमै अधुरो हुन्छ, अपाङ्ग हुन्छ, मानसिक तनाव हुन्छ, एकदमै दुनियाँसँग बैरभाव हुन्छ। आफ्नै छोराले बाउलाई मुद्दा हाल्ने, बाउले छोरालाई मुद्दा हाल्ने, भाइले दाजुलाई मुद्दा हाल्ने, भाउजूले देवरलाई मुद्दा हाल्ने, देवरले भाउजूलाई मुद्दा हाल्ने, यो भाइ भाइमा मुद्दा मामलो हुन्छ र मानसिक शिरभन्दा माथि तनाव हुन्छ।
ए
पितृको दोष भयो भने पूर्वजन्मको तपाईँ कुन अर्को जातमा हुनुहुन्थ्यो, अमेरिकन पनि हुन सक्नुहुन्थ्यो अथवा पाकिस्तानी पनि अथवा नेपाली अथवा नेपाली अर्को जातको हुन सकिन्छ। र त्यो बेलामा पनि तपाईँले यस्तै मुद्दा लागेर तपाईँ जीवनमा जेल परेर अथवा तपाईँ वैदेशिक यात्रामा गएर तपाईँले पितृको कार्य गर्न नसकेर तपाईँ त्यो जन्ममा पनि पितृदोषी भएर जन्मिनु भएको छ भने तपाईँको लगायत तपाईँका परिवारको सम्पूर्णको मान सम्मान सिद्ध्याउँछ।
गुरुजी, अब हजुर त कुण्डली नहेरी पनि मान्छे हेरेरै सबै कुराहरू थाहा पाउन सक्ने हजुरको त्यो क्षमता छ होइन। त्यसमा चाहिँ कोही व्यक्तिलाई हेरेर त्यो मान्छे पूर्वजन्ममा के थियो भनेर थाहा पाउन पनि सक्नुहुन्छ
पूर्वजन्ममा के थियो भनेर थाहा पाउनको लागि त कुण्डली चाहिँदैन, कुण्डलीमा पनि लेखेको हुन्छ।
कि कुण्डली नै हेर्नुपर्छ? हुन्छ।
अघि मैले भने पितृको दोष प्राप्त गर्नको लागि, पूर्वजन्मको पितृको दोष प्राप्त गर्नको लागि चाहिँ लग्न कुण्डलीको 12औं भावमा र प्रथम भावमा चाहिँ त्यहाँ ग्रह छैनन् भनेदेखि पूर्वजन्मको पितृको दोषी र अधर्मीको दोषी हुन्छ।
एक ब्ल्याङ्क हुन्छ।
जसले अहिले यहाँ धर्ममा अथवा उसले जतिसुकै धर्म गरे पनि उसलाई एकदमै नोक्सान हुन्छ, उसले त्यो पुरा गर्न सक्नुपर्छ भने पूर्वजन्मको पितृको दोषी छ, अधर्मीको दोषी छ भने त मलाई त के कुरा मेरा चेला चेलीले थाहा पाउँछन् ती कुरा त सामान्य भइगयो नि, सामान्य मेरा चेला चेलीले थाहा पाउँछन् ती कुराहरू त।
सामान्य है, त्यस्तो छ है।
त्यसकारण त मैले मेरो आश्रममा बसेर वेद धर्मशास्त्रमा जसरी अहिलेका गुरुहरूले चाहिँ राहु केतु ग्रह यो तपाईँ जानुहोस् त्यहाँ कालसर्पयोग भन्छन् होइन, कालसर्पयोग चाहिँ यो ज्योतिषहरूको गरी खाने राम्रो डिस हो। कालसर्पयोग भन्ने पहिला थिएन, मैले सुन्दा पनि थिएन। र कालसर्पयोग माङ्गलिक चाहिँ छ, माङ्गलिक चाहिँ पूर्व जन्ममा केही बेमानी भएको कारणले त्यो मान्छे यहाँ माङ्गलिक भएर जन्मिन्छ।
माङ्गलिक भन्छन् अहिले।
त्यसमा चाहिँ मुख्य दोषी चाहिँ लग्नमा र चौथो स्थानमा भन्दा पनि आठौँ भाव र बाह्रौँ भावमा मङ्गल भएमा चाहिँ माङ्गलिक दोष लाग्ने सम्भावना हुन्छ। र बरु नौँ भावमा एकको अङ्क छ अथवा त्यहाँ सातौँ भावमा मङ्गल भएर चाहिँ केही श्रीमती अथवा श्रीमान आफ्नोभन्दा विपरीत श्रीमान वा श्रीमतीमा के चाहिँ हुन्छ भने अलिकति केही छलकपट गर्ने अथवा अलिकति परस्त्रीसँग के दोस्रो विवाह गर्ने होइन, केही छलकपट गर्ने वा घमण्डी हुने, त्यसलाई थाम्नलाई अलिकति गाह्रो हुने हुन्छ होइन।
सातौँ भावमा पनि त्यस्तो हुन्छ।
तर प्रथम भावमा मङ्गल हुँदा चाहिँ टक्कै त्यो अर्को बिहे गर्छ अथवा त्यसो गर्छ भन्न सकिँदैन। उसलाई अलिकति अहमता ल्याउने, घमण्ड ल्याउने र चञ्चलता ल्याउने कार्य बढी हुन्छ।
चार स्थानमा भए
चार स्थानमा भए माङ्गलिक, त्यो माङ्गलिक चाहिँ यहाँ मानिसले चाहिँ नि दोस्रो विवाह भन्छन्, त्यो माङ्गलिक चाहिँ उसको घरमा लडाइँ झगडा हुने मात्रै हो, ऊ झगडालु हुन्छ, त्यो घरमा ऊ झगडालु हुन्छ, दोस्रो विवाहको होइन त्यो।
त्यस्तो रहेको छ हैन। ल गुरुजी, यस्तो कुराहरू स्पष्ट पारिदिनु भयो, हजुरलाई धेरै धन्यवाद। हामी हजुरसँग विभिन्न कुराकानी गर्नेछौँ।
अब यो त कुण्डलीबाट के थाहा पाउन सकिन्छ भने कुण्डलीको लग्न भावमा ती कुराहरू छन् भने, अनि जस्तो चाहिँ बुध र राहु बसेको छ भने चरित्रहीन हुने, अनि भाव कुण्डलीबाट चाहिँ यसको शिक्षा थाहा पाउन सकिन्छ। भाव कुण्डलीको के अरे भाव कुण्डलीको लग्नबाट चाहिँ यसको श्रीमान वा श्रीमती कुन आकारको हुन्छ भन्ने थाहा पाउन सकिन्छ। र राशि कुण्डलीबाट चाहिँ राशि कुण्डलीको लग्नमा चाहिँ त्यहाँ कुन ग्रह बसेको छ, यसमा यसको शिक्षा कस्तो हुनेछ, यसको सन्तानको शिक्षा कस्तो हुनेछ, यसको भावी श्रीमान वा श्रीमती कस्तो हुनेछ, झगडालु हुने, त्यहाँ राशि कुण्डली र भाव कुण्डलीमा हुन्छ।
सबै थाहा हुन्छ है कुण्डली हेरेर।
र राशि कुण्डलीको दोस्रो स्थानमा चाहिँ त्यहाँ राहु र केतु छ भने उसलाई पूर्व जन्मको दोष लागेर अहिले चाहिँ कुपुत्र र कुपुत्री त्यहाँबाट थाहा पाइन्छ।
ए
र त्यो कुपुत्र र कुपुत्री ग्रह पूजा गरेर दोष हुँदैन, त्यो वेद पाठद्वारा मात्रै हुन्छ।
ए के
तर कति वेद भन्ने, कति वेद, कति अध्याय वेद पाठ गर्नुपर्छ भन्ने हुन्छ। कुपुत्र र कुपुत्रीको दोषले पनि मानिसलाई एकदमै आफू लगायत आफ्नो सन्तति परिवारको मान सम्मान सिद्ध्याउँछ। त्यहाँ राहु र केतुको ग्रह पूजा, नौ ग्रह पूजा गरेर हुँदैन। ज्योतिष यहीँनिर बोलेका छन्।
ल अहिले एकदम ठग्ने चलन चल्ती बढ्दैछ, त्यो कारणले पनि
ठग्ने ज्योतिषहरूले दुर्गा प्रसाई पनि यसरी नै ठगिएको। यतिखेर राजा आउँछन्, चैत्र 15 गते राजा आए, वैशाखको 15 गते राजा आए, जेठको 15 गते राजा आए भनेपछि त्रिशक्ति सिद्धबाबुले विश्व कब्जा गरेर युद्ध गर्दैछ, यहाँ राजनीतिक खेल अन्त्य गर्दैछ। यी साधारण ग्रहले कोही दुर्गा प्रधानमन्त्री हुने, दुर्गा प्रसाई या बालेन प्रधानमन्त्री हुने, जम्मै हो या थिए। ज्योतिषले यति मात्रै भनेर ज्योतिष हुँदैन।
पक्कै पनि गुरुजी,
ज्योतिष भनेको त्यस्तो ज्ञान हो कि त्यो खगोलको पोख्त हुनुपर्छ, भूगोल पढेर हुँदैन।
पक्कै
ज्योतिषीय ज्ञान मात्रै, ज्योतिषीय किताब दुई चारवटा पुस्तक शास्त्रीय प्रमाण आएर हुँदैन कि सिद्ध पुरुषहरू जन्मेको देश हो नेपाल। त्रिशक्ति सिद्ध बाबा सिद्ध पुरुष, त्यो पनि पितृको तपस्यामा ज्योतिषको एउटा सिद्धमा चाहिँ जन्मेको देशमा यी सामान्य ज्योतिषहरूले समाज बिगार्न त भएन होला नि त। यदि उनकै ज्योतिष कुण्डली मैले एक दिन समाजमा फ्याल्दिएँ भने के हुन्छ नि, त्यो चाहिँ मैले बचाइराखेको छु। केही ज्योतिषहरूले जुन कुराहरू गर्दैछन् मैले उनीहरूको कुण्डली चाहिँ सेभ गरिरहेको छ।
कुरा यस्तो। हस्,